हेलो हेलो, नमस्कार। अब देखियो? अब देखियो? एकचोटि हेर्नुहोस् त। भयो भयो, ल ठिक छ, सुरु गरेँ। त्यसो भए कहाँसम्म थियो हिजो भन्नुहोस् त, कहाँ कति नम्बरसम्म पढेको थियौँ हामीले? 6 नम्बर कि 7 नम्बरसम्म थियो होला है हिजो। ल यो distance and direction sense test पढिरहेको छौँ है। आज अलिकति ढिलो भयो केही समस्याले गर्दा, अरू दिन त टाइमै हुन्छ है, चिन्ता गर्नु परेन। कति नम्बर थियो यो? होइन, रेखा र हेमालाई गरेको थियो, यो चाहिँ होला। ल यो यसको एन्सर कति निकाल्नु भएको छ कमेन्ट गर्नुहोस् त। यसको एन्सर कमेन्ट गर्नुहोस् त। एकछिन पर्खनुहोस् है, पुरा एकछिन मिलाउँदैछु। ल अब भयो होला है, अब क्लियर आयो। ओके ल, C C C C west west. एक दिन बिहान उदय र विशाल दो बाटोमा आमुने सामुने होइन, बिहान के त दो बाटोमा आमुने सामुने उभिएर के त परस्पर कुराकानी गरिरहेका थिए। यदि विशालको के त छाया उदयको ठिक बायाँतर्फ, विशालको छाया के त उदयको ठिक बायाँतर्फ, ठिक बायाँतर्फ फर्किरहेको थियो भने उदय कुन दिशातर्फ फर्केर कुराकानी गरिरहेको थियो भनेको छ। हेर्नुहोस् है, उदय र के छ त विशाल, कि यसरी कुरा गर्दै होला यो विशाल होला एउटा होइन। ल यो विशाल हो भने यसरी के त यो उदय होला माथिपट्टि फर्केको, के छ त उदय है, यो विशाल, यो उदय, एउटा कन्डिसन यो हो होइन। अर्को के होला त भन्दा माथिपट्टि उदय होला यसरी, माथिबाट तलतिर फर्केको उदय यसरी होइन। अर्को के त विशाल माथिपट्टि फर्केको होला। ल अब यसमा के त यो विशाल यसरी परस्पर कुराकानी गर्दै थिए होइन। अब प्रश्नले के भनेको छ त एक दिन बिहान, प्रश्न हेर्नुहोस् है, यहाँ ध्यान दिनु होला के भन्छ बिहान भनेको चाहिँ एक दिन बिहान उदय र विशाल दो बाटोमा आमुने सामुने उभिएर परस्पर कुराकानी गरिरहेका थिए। अब कन्डिसन दिएको छ यहाँ, कन्डिसन हेर्नुहोस् त, जसै प्रश्न अलिक मजाले बुझिराख्नु भएको छैन भने हेर्नुहोस् त, यदि विशालको छाया, अब तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दा बिहान भनेको छ, बिहान एउटा कन्डिसन बिहान दियो, अर्को छाया, बिहानतिर सूर्य कहाँ हुन्छ? पूर्वतिर हुन्छ। यसरी माथिबाट यतातिर सूर्य छ भने के हुन्छ त यसको छाया यतातिर पर्छ। बिहानतिर छाया कतातिर हुन्छ त कमेन्ट गर्नुहोस् त, पश्चिमतिर हो। सूर्य पूर्वमा हुन्छ भने छाया कता हुन्छ त? पश्चिममा हुन्छ, ठिक छ। ल पश्चिममा, ल छाया कता हुन्छ? पश्चिममा भयो। अब कन्डिसन गरौँ, यदि विशालको छाया हेर्नुहोस् त, यदि विशालको छाया उदयको ठिक, विशालको छाया है, विशालको छाया, यो विशाल हो भने यसको छाया कतातिर हुन्छ? छाया पर्ने भने त यतातिर हो। हेर्नुहोस् है, यो पूर्व पश्चिम उत्तर दक्षिण, यसरी यो उत्तर दक्षिण पश्चिम हो, यो भनेको पूर्व हो, यसरी पश्चिम यतातिर हो होइन। अब हेर्नुहोस् त छाया कता हुन्छ? बिहान पख छाया भनेको यतातिर हुने हो, छाया यतातिर हुन्छ, यसमा पनि छाया भनेको यतातिर हुने हो होइन। ल अब कन्डिसन हेर्नुहोस् त, यदि विशालको छाया, विशालको छाया त यतातिर हुने हो, छाया त यही हो विशालको होइन। विशालको छाया उदयको ठिक बायाँतर्फ, उदयको बायाँतर्फ यो हेर्नुहोस् त, उदय यसरी उभिरहेको छ भने बायाँ कता भइरह, तपाईँ आफै उभिएको इमेजिन गर्दा पनि हुन्छ कि यसरी ऊ भयो उदय, उदयलाई तपाईँ आफै सोध्नुहोस्, यसरी त उभिराख्नु भएको छ यतातिर बायाँ यतातिर दायाँ, यो कन्डिसन ए मिल्यो, ठिक छ। एउटा कन्डिसन यो, एउटा दुई हो। ल दुईलाई चेक गर्नुहुन्छ भने विशालको छाया हेर्नुहोस् त, विशालको छाया पर्ने त यतातिरै हो दुईमा होइन। अनि के त यदि विशालको छाया उदयको ठिक बायाँतर्फ, उदय हेर्नुहोस् त यसरी तलतिर छ भने यसरी तलतिर यसरी छ, यसरी माथिबाट मान्छे यता तलतिर गइरहेको छ, यसको उदयको छाया कता बायाँ कता यतातिर हो, यता दायाँ भयो, छाया त यतातिर पर्दैन, छाया त यतातिर पूर्व के अरे पश्चिमतिर पर्ने हो होइन। त्यही भएर कन्डिसन दुई हुँदैन, कन्डिसन एक चाहिँ लागु हुने रहेछ। प्रश्न के भन्यो, यदि विशालको छाया उदयको ठिक बायाँतर्फ, विशालको छाया चाहिँ उदयको ठिक बायाँतर्फ, यो उदय यसरी उभिरहेको छ भने बायाँ यता पर्छ थियो भने उदय कुन दिशातर्फ फर्केर उभिएको छ? अब उदय चाहिँ यसरी माथिपट्टि फर्केर उभिएको छ, माथिपट्टि भनेको कुन हो त? उत्तर। एन्सर पनि उत्तर। ल जुन म्याक्सिमम जनाले मिलाउनु भएको जस्तो लाग्यो मलाई। ल यसमा कसैलाई कन्फ्युजन केही छ भने एकचोटि कमेन्ट गरिदिनुहोस् त। सर आज साउन्ड सानो छ हो र? हेलो, साउन्डमा त्यस्तो समस्या साउन्ड ठिक छ? एकचोटि कमेन्ट गर्नुहोस् त। हेलो, रिपिट, ओके ठिक छ, हुन्छ हुन्छ, साउन्ड ठिक छ, ओके ल, ओके ल म फेरि गएँ हेर्नुहोस् है, कन्डिसन बुझ्नुभयो? एउटा उभिने हेर्नुहोस् है, यसरी उभिने एउटा, अर्को उभिने भनेको यसरी हो होइन, माथिबाट विशाल तलतिर, ल भनेको यसरी हेर्नुहोस् त, ल यो विशाल हो भने यसरी, ल विशाल यसरी उभिरहेको छ होइन, यताबाट माथिपट्टि फर्केर उभिएको छ, उदय यसरी उभिएको छ, उदय भयो होइन। बिहान के हुन्छ, सूर्य कता हुन्छ हेर्नुहोस् है, NSWE, बिहान पख सूर्य कता हुन्छ, पूर्वतिर हुन्छ, यता माथिपट्टि हुन्छ भने हेर्नुहोस् त, यता पूर्व हो भने यसको छाया कता पर्छ, पश्चिमतिर हुन्छ। छाया भनेको कति, बिहान पख छाया पश्चिमतिर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। बिहान पख छाया जहिले पनि भने पश्चिमतिर हो है। अब यसरी विशालको छाया पनि यतातिरै पर्ने हो यसरी होइन, विशालको छाया पनि कसरी यसरी पर्ने हो, यतातिरै पर्ने हो। यसको छाया पनि के त यतातिरै पर्ने, उदयको छाया पनि यतातिर पर्ने, दुईटैको छाया त यतातिरै पर्ला छाया होइन। अब यस्तो छ भने कन्डिसन के दियो त, यसरी उभिरहेको छ भने छाया त पश्चिमतिरै पर्छ होइन, यतातिर सूर्य छ, किन भन्दा यतातिर सूर्य छ भने छाया पश्चिमतिरै पर्छ, बुझ्नुभयो। अब यसमा हेर्नुहोस् त, एक दिन बिहान उदय र विशाल दो बाटोमा, ल दो बाटोमा आम्ने सामने भयो, ठिक छ, कुराकानी गरिरहेका थिए। अब कन्डिसन हेर्नुहोस् त, बिहान भन्यो, बिहान सूर्य पूर्वतिर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। बिहान सूर्य पूर्वतिर हुन्छ, छाया पश्चिमतिर पर्छ सधैँ, त्यो कुरा दिमागमा राख्नु होला। अनि हेर्नुहोस्, यदि विशालको छाया हेर्नुहोस् त, विशालको छाया, कसको छाया, विशालको छाया, स्याडो भनेको है, छाया भनेको स्याडो, ल विशालको स्याडो कता त, विशालको छाया त पनि यतातिरै हो, पश्चिमतिरै हो होइन। पश्चिमतिर हो भने कन्डिसन के दियो त, यदि विशालको छाया उदयको ठिक बायाँतर्फ, उदयको ठिक बायाँतर्फ, उदय त यसरी उभिरहेको छ, यसरी माथिपट्टि उभिरहेको छ भने उदय त यतातिर हो कि होइन, उदयको ठिक बायाँ, यसरी म जसरी उभिरहेको छु त्यसरी उदय उभिरहेको छ भने उदयको बायाँतर्फ भनेको यतातिर हो। कन्डिसन मिल्यो, उदयको ठिक बायाँतर्फ हामीले यो एज्युम गरेको ठिक छ। कि एउटा एज्युम गर्नु पनि यसरी थियो होला, माथितिर उदय यसरी, यो विशाल एउटा एज्युम यो, एउटा एज्युम यो गर्नु पर्थ्यो होइन। यो एज्युम गर्दा त मिल्दैन कन्डिसन अनुसार, प्रश्नले भने अनुसार। ल यो भएन कि अब उदय यसरी यसरी माथिपट्टि फर्किनु कता हो त, माथिपट्टि त के हो त, उत्तर होइन, यसरी यो हेर्दा यो माथि उत्तर, तलतिर दक्षिण, यता पश्चिम पूर्व भनेको कतातिर उदय कता फर्केको छ त, माथिपट्टि फर्केको छ। यी एरोले कतातिर फर्केको भन्ने जनायो भनेको उत्तरतर्फ फर्केको छ भनेको एन्सर सी हुन गयो। ल अब अगाडि बढे, कसैले लेख्नु भएको छैन भने स्क्रिनसट गर्नुहोस् त। ल विशाल किन माथि भएन? यी विशाल माथि हुँदा ल विशालको छाया उदयको ठिक दायाँतर्फ पर्छ त, के अरे बायाँतर्फ पर्छ, उदयको ठिक बायाँतर्फ, यो बायाँ हो उदयको, यो त उदयको यतातिर त दायाँ भयो। कन्डिसन अनुसार के भयो त, उदयको त यो भाग त दायाँ हो उदयको, त्यही भएर प्रश्न अनुसार मिलेन। कुरो बुझियो? ल ल स्क्रिनसट गर्नुभयो? ल छेकियो, ल गर्नुहोस् त, ल स्क्रिनसट गर्नुहोस् ल छिटो। ल अब अगाडि बढ्यो है, 7 नम्बरको भयो, 8 नम्बरको पनि भइसकेको थियो, 9 नम्बरको बाँकी थियो, यो पनि भयो क्या अरे, 3 त 4 होला 5 हो, यो भयो। ल 10 नम्बरबाट बाँकी छ है, ठिक छ म गरिदिन्छु, चिन्ता गर्नु परेन। ल यसको एन्सर कति निकाल्नु भएको छ कमेन्ट गर्नुहोस् त, यसको एन्सर कति निकाल्नु भयो तपाईँहरूले? आफ्नो घरबाट भनेको छ है, 100 मिटर 100 मिटर 100 मिटर, एकदम राम्रो। ल अरू साथीहरूले मिलाउनु भयो, सबैले 100 आएको हो, सबैको 100 आएको हो। ल सबैको 100। ल ओके, ल हुन्छ, 120 पनि आयो, ठिकै छ। आफ्नो घरबाट हेर्नुहोस् त, आफ्नो घरबाट यस्तै यो माथि त मैले एकचोटि फेरि रिभिजन गरेँ, यो माथि उत्तर हुने हो है, उत्तर हो यो, यो एच भनेको के हो त, साउथ भनेको दक्षिण हो तलतिरको है, यतातिर के हो त, यो भनेको पूर्व हो, यो भनेको के हो त, पश्चिम हो भनेको यति कुरा तपाईँहरूले बुझ्नु पर्यो है। उत्तर दक्षिण पूर्व, के अरे पूर्व यता पश्चिम यता है। अब यति भइसकेपछि ल म अब प्रश्नतिर गएँ। हेर्नुहोस् प्रश्नले के भनेको छ, आफ्नो घरबाट पूर्वतर्फ, आफ्नो घरबाट, ल यो उसको घर गयो भने आफ्नो घरबाट आफ्नो घरबाट पूर्वतर्फ 30 मिटर, पूर्व भने यता हो, 30 मिटर। ल 30 मिटर, 30 मिटर गएपछि एक व्यक्ति अब देब्रे फर्के, देब्रे भनेको दायाँ कि बायाँ? बायाँ हो। देब्रे भनेको बायाँ कि दायाँ? देब्रे फर्केर भनेको छ त लेफ्ट। ओके, एकदम राम्रो। देब्रे फर्केर अब यसरी हुन्छ त, यसरी तपाईँ गइराख्नु, इमेजिन हुन्छ, यसरी गइराख्नु भएको छ भने तपाईँको दायाँ कतातिर बायाँ, दायाँ त तलतिर, बायाँ माथितिर छ भने माथिपट्टि गयो, यसरी माथिपट्टि गयो। ल यो अलिकति तल गरौँ है, यहाँ अट्दैन होला। यहाँसम्म एउटा घरबाट 30 मिटर यहाँ पुग्यो, यताबाट कति त देब्रे फर्केर 20 मिटर। ल देब्रे फर्केर कता त 20 मिटर यहाँ पुग्यो, देब्रे फर्केर 20 मिटर लेफ्ट भनेको छ। इङ्ग्लिसमा पढ्दैन छ प्रश्न है, बुझिएन भने। अब पर्सन टर्न्स लेफ्ट भनेको छ, यसरी हिँड्दै गर्दा, सरी, यसरी हिँड्दै गर्दा बायाँ त माथिपट्टि पर्छ, दायाँ तलतिर पर्छ, आफू आफू हिँडेको इमेजिन भनेको त्यसमा है। होइन भने मैले तपाईँलाई हिजो दिएको थिएँ आइडिया, यसरी पेपर घुमाइदिने क्या, पेपर घुमाएर बायाँ कता पर्छ त, पेपर घुमाउने यसरी यतापट्टिको लाइन यसरी गर्ने, अनि बायाँ भनेको यतापट्टि यतापट्टि लाइन तानिदिने, यता गऱ्यो भने माथिपट्टि गयो नि यसरी है। यो कुरा बुझिहाल्नुहुन्छ तपाईँहरूले। त्यसपछि फेरि है, अब त्यसपछि दाहिनेतर्फ, अब यताबाट यसरी माथितिर गइरहेछ भने, यसरी माथितिर गइरहेछ भने तपाईँको दायाँ कता त यता, त्यसपछि दाहिनेतर्फ फर्केर 10 मिटर, दाहिनेतर्फ फर्केर 10 मिटर यहाँ पुग्यो होला, 10 मिटर हिँड्छ। त्यसपछि देब्रे फर्केर अब यसरी हेर्दा यसरी हिँडिराख्नु भएको छ भने, यसरी हिँडिराख्नु भएको छ भने होइन, यता कता यसरी यताबाट यसरी जाँदा तपाईँको दायाँ हात कता तलतिर, बायाँ हात माथितिर छ नि, यसरी यसरी इमेजिन गर्नुहोस् कि आफू यसरी हिँडेको, बायाँ देब्रे भने लेफ्ट भनेको छ। त्यसपछि देब्रे फर्केर 60 मिटर जान्छ। ल यसरी 60 मिटर गयो होला, ल ल 60 मिटर जान्छ होइन, 60 मिटर जान्छ। त्यसपछि दाहिने फर्केर 20 मिटर हिँड्दा भनेको छ। फेरि यसबाट अब यसरी माथिपट्टि गएको व्यक्ति दाहिने भनेको यतापट्टि हो। ल 20 मिटर हिँड्दा है, ल 20 मिटर हिँड्दा, 20 मिटर हिँड्दा पार्कमा पुग्छ भने, पार्कमा पुग्छ भने उसको घर र पार्क बिचको दूरी, अब घर यता छ हेर्नुहोस् है, घर यहाँ छ, पार्क यहाँ छ। अब यहाँ कसरी निकाल्ने होला त? अब भनेको यो सर्टेस्ट डिस्टेन्स निकाल्नु पर्यो होइन, न्यूनतम दूरी। यसको लागि त के गर्नु पर्ला, यसरी गर्नु पर्ला। यहाँ जोड दियो भने अनि यसलाई यसरी तान्न पायो लाइन, ल यसरी लाइन तान्न पाउँछु मैले यसरी, अनि यताको यो लाइन पनि जोड्न पाउँछु। ल भनेको यो एचको डिस्टेन्स निकाले भइहाल्यो हो, यो एच निकाले हुन्छ, हुन्छ होला। ल अब यो डिस्टेन्स कति भयो यति, जस्तो मैले एदेखि बी लेखेँ, ल एबीको डिस्टेन्स कति होला कमेन्ट गर्नुहोस् त। यो 60 छ, यो 20 छ, 60 20 भनेको 80 हो, यो 80 मिटर। अनि यतापट्टि भनेको ल घरदेखि बीसम्मको डिस्टेन्स कति हो त? यो 30, यो 10, यो 10, अनि यो कति छ 20, भने कति भयो त? 40 50 60। ल यो भने जम्मा कति भयो त? यो यहाँदेखि घरदेखि बीसम्मको डिस्टेन्स भनेको 60 मिटर। ल अब 60 र 80 भन्नुको अर्थ के हो त? यो भनेको तपाईँलाई गाह्रो हुन्छ, 80 र 60को इक्वल के निकाल्न गाह्रो भयो भने के त त्यसलाई 6 र 8 गर्दा हुन्छ क्या। 6 र 8 भन्यो भने के हो? 10 हो। ल अब हेर्नुहोस् त, अब एच स्क्वायर इक्वल टु के गर्ने त? अब H square equal to P square plus B square गरिदिने। अब P square plus B square भनेको त यसलाई मैले बेस माने भने 60को स्क्वायर, ल 60को स्क्वायर प्लस 80को स्क्वायर छ होइन। 60 र 80 भने कति छ? 36 दुईटा जिरो प्लस 64 दुईटा जिरो गर्दा कति भयो त? जसरी हुने कति हो त? 10,000 हो। अब 10,000 भन्नुको अर्थ कति हो त? भनेको 100 मिटर हो। ल कता छ? डी भयो। ल कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् त। ल ल कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् त। यो हेर्नुहोस् है, केही छैन, प्रश्नले जे भने त्यही गरिदिएको छु। ल म एकचोटि फेरि भनिदिन्छु, हेर्नुहोस् है, तपाईँलाई यो लेखेको आएन होला होइन, खासमा यो 80 र 60 निकालेको कन्फ्युजन होला, अरू त कन्फ्युजन केही पनि छैन। त्यो प्रश्न जता पनि त्यता जाने कुरा त तपाईँले गर्न सक्नुहुन्छ होला। अब यो 80 र 60 निकालेको आएको छैन होला, हेर्नुहोस् है, फेरि भनिदिन्छु। अब हेर्नुहोस् त, यतिसम्म 30 मिटर हो, यतिसम्म 30 मिटर हो, यो यतिसम्म 30 मिटर छ। यो 10 छ क्या, यो 10 भन्नु र यो 10 भन्नु एउटै होइन नि। हेर्नुहोस् त, यो 10 र यो 10 एउटै हो, यति 10 हो भने यो पनि 10 हो, हो यो 10 भयो।
अनि हेर्नुहोस् त यो कति त, यो 20 हो भने यति भयो त, यहाँदेखि यहाँसम्मको 20 हो भने यहाँदेखि यता पनि 20 होला क्या। ल यो 20 भयो यसरी। अब गर्नुहोस् त 30 40 50 60 भयो यति। यहाँदेखि त घरदेखि के त बीसम्मको भनेको 60 हो, कुरा बुझियो। ल अब हेर्नुहोस् है, एदेखि पारदेखि बीसम्मको हेर्नुहोस् त, पारदेखि बीसम्मको यतिसम्म हेर्नुहोस् त, यति भनेको कति छ प्रश्न दिएको छ 60 मिटर भनेको छ सर। यति भनेको 60 भनेको यति भनेको 60 हो नि, यति भनेको हेर्नुहोस् त यो 60 भयो यतिसम्म। अब यो त 20 छ, यो भाग हेर्नुहोस् त, यो भाग भने त 20 हो नि, यतिसम्मको यो 20 हो नि, यो 20, यो 20 हो भने यता पनि 20, यहाँसम्म लास्टसम्म 20 होला नि होइन। मेरो हाइट यहाँनिर जति भयो जति छ यता जाँदा त्यति त हुन्छ नि, बराबर त हुन्छ नि, यता सानो हुन्छ यता ठुलो त हुँदैन होला, अग्लो हो त हुँदैन होला होइन, तल लेभलमा छ भने जमिन। यसरी के त यहाँदेखि यहाँसम्म भनेको 10 कति 20, यति 20 हो भने यो पनि 20, यो पनि 20 हो, यो 20 यो 60 गरेर 80 भइहाल्यो। ल यताको 60 त्यताको 80 आएपछि त के त राइट एङ्गल ट्राइङ्गल बनिहाल्छ। यो 80 यो 60 भएर यसरी यो ट्राइङ्गल निकाल्न सकिहालिन्छ यो भाग। ल अगाडि बढौँ है। ए एच मात्र ठिकै छ। ल ल भयो। ल एकचोटि फेरि घरमा गर्नुहोस्, बुझिन्छ है। यस्तै एउटा अर्को टाइपको प्रश्न छ, म त्यो गर्छु, क्लियर हुन्छ होला। ल स्क्रिनसट गर्नुहोस् त, यो तपाईँलाई कसैले कन्फ्युजन छ भने घरमा एकचोटि फेरि गर्नुहोस्, बुझ्नुहुन्छ। ल 5 मिनट लाग्यो, ठिक छ। अब के छ त, केही छैन, अब बुझ्नु पऱ्यो होइन, टाइम त लागिहाल्छ नि। ल यसमा हेर्नुहोस् त 11 नम्बरमा हेर्नुहोस् त कति आयो, बच्चाले बाबालाई खोज्न, हेर्नुहोस् है, बच्चाले बाबालाई खोज्न, बच्चाले बाबालाई खोज्न पूर्वतर्फ 90 मिटर हिँडे। बच्चाले बाबालाई खोज्न पूर्वतर्फ भनेको छ हेर्नुहोस् है, यो माथिको उत्तर दक्षिण पश्चिम पूर्व यता हो है, पूर्व यता हो। यो कुरा तपाईँले प्र्याक्टिस गर्नु होला, कसैलाई थाहा छैन भने। यसको एन्सर कति आयो? नोटमा रेकर्डेड भिडियोमा त आउँछ, नोटमा त क्वेसन मात्रै आउने हो तपाईँहरूले। यसको एन्सर कति निकाल्नु भयो? 100। भिडियो आउँछ, रेकर्डेड भिडियो आउँछ। ल भन्ने मैले कुन दिन ल्यापटप पड्काउने भयो टेबलबाट तल, दुईचोटि झर्न थालिसक्यो मेरो खुट्टाले अल्झेर माइकसँग। यतिले बच्यो अहिले पनि। ल अब यसमा हेर्नुहोस् त, अब यो हेर्नुहोस् है, माथिको यो त उत्तर दक्षिण पश्चिम पूर्व यो भयो तपाईँहरूलाई है। अब यसमा हेर्नुहोस् त, बच्चाले बाबालाई खोज्न पूर्वतर्फ, बच्चाले के त बाबालाई खोज्न, त बच्चा यहाँ थियो होला, बाबालाई खोज्न पूर्वतर्फ भनेको छ हेर्नुहोस् है, म सँगसँगै गर्नुहोस् अनि बुझिन्छ, क्लासमा ध्यान दिनु होला। हेर्नुहोस् त, बच्चाले बाबालाई खोज्न पूर्वतर्फ 90 मिटर, ल म पूर्वतर्फ गयो बच्चा, यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि यतासम्म पूर्वतर्फ गयो 90 मिटर, यो पुरै 90 मिटर हो ल है। यहाँदेखि ल एदेखि बीसम्म भनेको 90 मिटर भयो। पूर्वतर्फ 90 मिटर हिँडेर दायाँ फर्क्यो। अब यसरी हेर्नुहोस् त, यसरी यसरी गइरहेको व्यक्तिको दायाँ कता यता माथि बायाँ तलतिर दायाँ हुन्छ कि हुँदैन? आफू यसरी आफै हिँडेको इमेज दिनुहोस्, यसरी तपाईँ यसरी हिँडिराख्नु भएको छ, तपाईँको दायाँ बायाँ माथितिर दायाँ तलतिर पर्छ। ल बायाँ दायाँ कता यसरी हेर्नुहोस् त, यसरी हिँड्दै गर्दा होइन भने यसरी यसलाई घुमाएर यता गरेर अनि दायाँ बायाँ छुट्याउँदा पनि हुन्छ क्या होइन, त्यसरी गर्दा पनि पुग्यो। भनेको दायाँ फर्केर 20 मिटर हिँड्यो। ल यसरी हिँड्यो भने त बीबाट सीसम्म पुग्यो होला, दायाँ फर्केर 20 मिटर हिँड्यो। ख्याल गर्नुहोस् है तपाईँहरूले, फेरि कन्फ्युजन भइन्छ। त्यसपछि उनी दायाँ फर्केर 30 मिटर हिँडे। अब यसरी हेर्नुहोस् त, यसरी माथिबाट तलतिर आउँदै गर्दा, यसरी माथिबाट तलतिर आउँदै गर्दा यसरी बस्यो पनि भयो क्या। तपाईँ कता यसरी माथिबाट यसरी जाँदा गर्दा बायाँ कता दायाँ कता, दायाँ यता बायाँ यता भनेको प्रश्नले के भने त, उनी दायाँ फर्केर 30 मिटर हिँड्यो। अब यसरी बीदेखि सीतिर जाँदै गर्दा दायाँ भनेको यतातिर हो, दायाँ भनेको यता भयो, यतासम्म ल्याउँ न ल, भनेको डीसम्म पोइन्ट डी पोइन्टसम्म पुग्यो ल।
30 मिटर है। 30 मिटर हिँडेपछि उनी काकाको घरमा पुगे। ल, डी भनेको काकाको घर है। उनको बाबा त्यहाँ थिएनन्, त्यहाँबाट उनी 100 मिटर उत्तरतिर गएर भेटे। अब यहाँ थिएनन् काकाको घरमा, यहाँबाट 100 मिटर उत्तर भने त माथि हो कि उत्तर भनेको त? यो ठाउँबाट उत्तर भने त माथि होला, यसरी यतासम्म पुगाए। ल, यो भनेको 100 भयो जम्मा, यहाँदेखि यहाँसम्म है 100 मिटर। ल, 100 मिटर, त्यहाँबाट उनी 100 मिटर उत्तरतर्फ गएर भेटे। उनले सुरुको बिन्दुबाट कति टाढा आफ्नो बाबालाई भेटे? अब हेर्नुहोस् है, सुरु गरेको थियो यो ठाउँबाट, भेटे कहाँ त? ऊ यो ई पोइन्टसम्म क्या, यहाँ भेटे भनेको अब योदेखि यो डिस्टेन्स निकाल्दा पुगिहाल्यो क्या। यो रातोले कोरेको डिस्टेन्स निकाल्न सकिन्छ? सकिन्छ होला। त्यसको लागि त पहिला यो डिस्टेन्स निकाल्नु पर्यो यति। ल, मैले रातो लाइनले कोरेको यति डिस्टेन्स निकाल्नु पर्यो। अब यतापट्टिको यो रातोको डिस्टेन्स, यो रातो डिस्टेन्स निकाल्नु पर्यो। अब यति निकाल्न हेर्नुहोस् है। ल, मैले के गरेँ भन्दा डी माथि ई भयो भने मैले यहाँ ओ लेखिदिएँ। मलाई कसैले भनिदिनुहोस् त एओ को डिस्टेन्स कति हुन्छ? ए र ओ को डिस्टेन्स कति हुन्छ? एओ को डिस्टेन्स, एदेखि ओ को डिस्टेन्स हेर्नुहोस् है, यहाँसम्म 30 मिटर छ, यतिदेखि यहाँसम्म 30 मिटर, किनकि यो 30 मिटर भने माथिको 30 मिटर, यतिसम्म 30 मिटर हो। यता कति होला त? एदेखि ओ को भने कति हो, कति मिटर हो? एदेखि ओ भनेको 60, 60, एकदम गुड, 60 मिटर नै हो। 60 मिटर कसरी भयो? यहाँदेखि यहाँसम्म भनेको 90 हो, यतिसम्म 30 आयो भने यताको बाँकी कति हो त? 60, 60 प्लस 30 गरेर जम्मा 90 भयो कि भएन? भयो। अब मलाई भनिदिनुहोस् एदेखि ओदेखि ईसम्मको डिस्टेन्स भन्नु त, ओदेखि ईसम्मको डिस्टेन्स कति हो? ओदेखि ईसम्मको डिस्टेन्स हेर्नुहोस्, यतिसम्म 20 छ, यतिसम्म 20 छ, यतिसम्म देखि डीदेखि ओसम्मको 20 मिटर छ भने ओदेखि ईसम्मको डिस्टेन्स कति होला त? ओदेखि ई, ओईदेखि ओईको डिस्टेन्स कति हुन्छ? ओईको डिस्टेन्स 80, एकदम राम्रो, 80। ल 80। ल अब यहाँ 60, यो 80 आइसकेपछि तपाईँले निकाल्न सकिँदैन त। अब हेर्नुहोस् त, अब यसमा त के त यी यो 80 यो 60, अब के त यी यो डिस्टेन्स निकाल्न सकिँदैन त, अगाडिको एच निकाल्न सकिँदैन भनेको एच बराबर के त under root P square plus B square भनेको 60को स्क्वायर प्लस 80को स्क्वायर गर्नु, सेम अघि गरेको जस्तै प्रश्न भयो, एन्सर आयो 100। खै कता छ? ल 80 आएको बुझिन हो र, यस्तो कुरा नबुझ्ने। यता ध्यान दिनु त, हेर्नुहोस् त, यति पुरै 100 छ क्या, यति पुरै 100 छ हो। जस्तो यो एदेखि बी, फेरि कहाँ एबी भन्यो भने यो रातो नयाँ लेखेको भर्खर रातो लेखेको भने त एदेखि बी जसले 80 आएको नबुझ्नु भएको। यतिसम्म हेर्नुहोस् त, यतिसम्म कति छ? 20 मिटर छ। ऊ यहाँ छ नि यति हो क्या, यति क्या, यति भागसम्म हेर्नुहोस् त, यति 20 मिटर छ भन्नुपर्छ। यति 20 मिटर भने योभन्दा माथि हो कति होला त? यो एक्स लेखेको कति होला भन्नुहोस् त? एक्सको मान कति होला? यो एदेखि ल बी भयो, यसलाई ओ, एओको भनेको यो 20, यति 20 छ, यो जम्मा 100 हो। यतिदेखि यहाँ 100 बनाउन यहाँ कति लेख्नु पर्यो त? 80 लेख्नु पर्यो। होइन भने तपाईँले यसो गर्दा पनि भयो क्या, 100 माइनस 20 गर्नुहोस् अनि यहाँ लेखिदिनुहोस् 80। कुरो क्लियर भयो अब? ल 60 कसरी? ह्यात्तेरिका, तपाईँहरूको ध्यान कहाँ हुन्छ हजुर? यस्तो पनि नभेट्ने। निलो देखिँदैन होला है फेरि। हेर्नुहोस् त, यहाँसम्म 90 मिटर छ भनेको यो पुरै 90 भयो, यतिदेखि यहाँसम्म भयो 90 मिटर है। यो लाइनमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म एदेखि बीसम्म 90 मिटर भयो, यो पोइन्टदेखि यो पोइन्टसम्म 90 मिटर भयो। ऊ यहाँ हेर्नुहोस् त, यति 30 छ भने, यति 30 हो भने ऊ यहाँ यति आधी 30 भयो, यति आधी यहाँसम्म 30 भयो भने, ल यति 30 भयो भने यो भाग कति होला त? ल यो मैले हेर्नुहोस् त, यो एक्स लेखेको भाग कति होला त?
पुरा जम्मा 90 हो भने यो 30 छ भने 30 माइनस यो गर्नुहोस् न, 90 माइनस 30 गरिदिनुहोस्, 60 आएन भनेको यस्तो गर्दा पनि भयो क्या, एक्स प्लस 30 बराबर 90, ल एक्स बराबर कति भयो त 60 भयो। ल यसरी। ल अब क्लासमा ध्यान छैन भन्ने कुरा यस्तो कुरा बुझिँदैन, हेर्नुहोस् क्लासमै ध्यान छैन तपाईँहरूको। ल भयो, 100 चाहिँ कसरी भन्नुहुन्छ? अब यत्रो गराए 100 चाहिँ कसरी भन्दा तपाईँलाई त म भाँटा भएको भए भाँटाले हान्नुहुन्थ्यो यहाँदेखि। ल अगाडि बढ्यो है, रेकर्ड भिडियो हेर्नुहोस् कसरी आएको के आएको, क्लासमा ध्यानै छैन जस्तो तपाईँहरूको। ल यो पढाउने काम पनि गाह्रो हुने रहेछ, विद्यार्थीले क्लासमा ध्यान दिएनन् भने। ल यसमा हेर्नुहोस् त 12 नम्बर कति आयो? अब त्यत्रो कुरा भनिरहेको छु। ल त्यो 12 नम्बरको कति आयो? रिस कसरी कन्ट्रोल गर्नुभएको भन्नुहुन्छ, खै कसरी कन्ट्रोल हुन्छ अब। ल यसमा हेर्नुहोस् त हजुर, गाह्रो छैन क्या हजुर, तपाईँहरू गाह्रो मान्नुहुन्छ। क्लासमा ध्यान दिनुहोस् न, क्लासमा ध्यान दियो भने सकिन्छ क्या। मेन तपाईँहरू क्लासमा ध्यानै छैन क्या आधीभन्दा धेरै विद्यार्थीहरूको। अनि कमेन्ट गर्यो, आयो हल्ला गर्यो होइन, फेरि कहाँ हल्ला गर्यो भन्नुहुन्छ कमेन्ट बक्समा। ल यता हेर्नुहोस्, यसो कति निकाल्नु भएको छ कमेन्ट गर्नुहोस् त। पानी पिएर हो सर भन्नुहुन्छ, अँ त्यही हो। ल ठिक छ होइन, त ध्यान छ भन्नुहुन्छ, ध्यान भएको विद्यार्थीको राम्रो हो नि होइन। नाम निकाल्नुहोस्। ल एकजना मान्छे आफ्नो घरबाट 20 मिटर, हेर्नुहोस् है, आफ्नो घरबाट भनेको छ, एकजना मान्छे आफ्नो घरबाट, ल यो घर भयो है, एकजना मान्छे आफ्नो घरबाट हेर्नु त, एकजना मान्छे आफ्नो घरबाट 20 मिटर पश्चिमतिर भनेको छ। अब यो पश्चिम पूर्व पश्चिम थाहा छैन भने चाहिँ माथितिर उत्तर हो, तलतिर के हो त दक्षिण हो, यतातिर पश्चिम हो, ल यतातिर के हो त पूर्व हो भन्ने कुरा, यो कुरा मैले यहाँ लेखिदिएँ फेरि पनि है। अब के भन्यो, एकजना मान्छे आफ्नो घरबाट 20 मिटर पश्चिम दिशातर्फ, 20 मिटर आफ्नो घरबाट, हेर्नुहोस् है आफ्नो घरबाट, ल उसको घर यहाँ छ भने ल घरबाट के त, घरबाट म सँगसँगै हेर्नुहोस् क्या बुझिन्छ। एकजना मान्छे आफ्नो घरबाट 20 मिटर पश्चिम, अब पश्चिम भने यताबाट पश्चिम भने यतातिर हो होइन, 20 मिटर पश्चिम, ल यो 20 मिटर पश्चिम दिशामा हिँड्यो, घरबाट 20 मिटर पश्चिम दिशामा हिँड्यो, ठिक छ यतिसम्म। त्यसपछि दक्षिण फर्केर 40 मिटर हिँड्यो। अब यसरी हेर्नुहोस् त, यो ठाउँबाट दक्षिण भनेको कता हो, माथितिर उत्तर, तलतिर दक्षिण हो, यतातिर के हो त पश्चिम, यतातिर पूर्व भन्ने कुरा बुझ्नु भएको छ। भने यो पोइन्टबाट दक्षिण कति मिटर हिँड्यो त, यो पोइन्टबाट त्यसपछि दक्षिण फर्केर है, यसरी गइरहेको थियो, दक्षिण भने तलतिर हो नि दक्षिण, दक्षिण फर्केर कति त 40 मिटर हिँड्यो, यसरी 40 मिटर हिँड्यो, ल यसरी 40 मिटर हिँड्यो, फेरि ऊ बायाँ फर्केर 40 मिटर हिँड्यो। अब हेर्नुहोस् है, यसरी तलतिर आइरहेछ भने माथिबाट यसरी त यसरी आइरहेछ भने माथिबाट तपाईँको यसरी त आफ्नो हात कता गइरहेछ, ल तपाईँ माथिबाट यसरी आइरहेछ क्या, भनेको बायाँ त यतातिर कता जान्छ, बायाँ, बायाँ फर्केर हेर्नुहोस् त, ऊ फेरि बायाँ फर्केर कति त 40 मिटर हिँड्यो, ल 40 मिटर हिँड्यो, यतिसम्म 40 मिटर। अब यो कति कति लाइन कोर्ने भन्ने कुरा गाह्रो लाग्यो भने यहाँसम्म 20 छ भने 20 उतातिर त होला नि होइन। ल 40 मिटर हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ फर्केर, अब यसरी हेर्नुहोस् त, यसरी गइरहेछ, यसरी गइरहेछ नि त, तपाईँ यस आफै हिँडेको इमेजिन गर्नुहोस् क्या, त्यहाँ तपाईँ हिँडिराख्नु भएको स्वयं तपाईँ होइन, यसरी हिँडिराख्दाखेरि के त बायाँ भनेको माथिपट्टि फर्किरहेको छैन, बायाँ फर्केर, ल बायाँ फर्केर कति त, ल बायाँ फर्केर अन्त्यमा ऊ पुनः बायाँ फर्केर 40 मिटर हिँड्यो, ल बायाँ फर्केर 40, यो पनि 40, यो पनि 40 हो भने ल 40 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कति मिटर टाढा र कुन दिशामा थियो? पहिला के भनेको अघि हामीले के गर्यौँ त, कति मिटर टाढा मात्रै निकाल, डिस्टेन्स मात्रै निकालिरहेको थियौँ, अब त डिरेक्सन नै सँगै सोधेको छ क्या। अब यो हेर्नुहोस् त, घर त यहाँ हो, घरबाट कता कुन डिरेक्सन छ, यो घर हो भने घरबाट यतातिर हो सिधै, घरबाट उता भने कता हो, घरबाट उतातिर भनेको पूर्व, पूर्व कता छ, पूर्व यता छ एउटा, यहाँ पूर्व छ, पूर्व उत्तर पूर्व भयो क्यान्सल, दक्षिण भयो क्यान्सल, दक्षिण पूर्व रहेछ क्यान्सल, खै त एन्सर कहाँ गयो?
ए 20 मिटर यहाँ रहेछ, यहाँ रहेछ, बी एन्सर भयो। ल अब 20 मिटर कसरी सर भन्नुहुन्छ भने यहाँसम्म यो पुरै जम्मा 40 हो, यतिदेखि यहाँसम्म यतिसम्म आधीसम्म 20 भने उता पनि त 20 होला, यो 20 मिटर भयो। ल कुरो क्लियर भयो कि भएन? एन्सर बी भयो है। अब पनि कुरो क्लियर भएन भने के गर्ने त अब? ल एकदम भयो 100%। ल सी उत्तरदेखि छ, ल यो होइन, सी होइन बी हो, बी। यहाँ पूर्व छ नि, इस्ट 20 मिटर इस्ट। ल यो ल ल सर पूर्व कसरी भन्नुहुन्छ? ल यो ठाउँबाट हेर्नुहोस् त हजुर, यो ठाउँबाट यतातिर भने कुन डिरेक्सन हो? पूर्व होइन? यी यतातिर पूर्व मानेका छौँ, यो पोइन्टबाट यता पूर्व, यता माथितिर उत्तर, यता पूर्व। क्लासमा ध्यान भएन भने यस्तो हुन्छ। यी यता पश्चिम, यी यता उत्तर, अनि फेरि मैले दोहोऱ्याउनु पर्छ। ल ल अब भएन भने सुत्नुहोस् है। ल स्क्रिनसट गर्नुहोस् त, कसै सार्नु भएको छैन भने। रेकर्ड भिडियो आउनु त आउँछ, अलिक ढिलो आउँछ होला है। ल 13 मिटरको के अरे यो 13 नम्बरको हेर्नुहोस् त, अब मेरो दिमाग पनि मिटरै आउनु थालेको, नम्बर भन्न थाल्यो। ल खरदार 2072 सालमा सोधेको प्रश्न यो, अलिक माथि भयो के अरे। ल अब यसो हेर्नुहोस् त हजुर कति आउँछ होला। एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि दक्षिण फर्केर भनेको छ। नरिसाउनु सर, रिसाउनु म रिसाएकै छैन हजुर। हल्का जुम गऱ्यो भने फेरि अट्की देखिँदैन होला फुल। ल योभन्दा जुम हुँदैन है हजुर। तपाईँहरूको स्क्रिनलाई ल्यान्डस्केपमा राख्नुहोस् त, कसैले सानो आइरहेछ भने स्क्रिन ल्यान्डस्केपमा राख्नुहोस् त, मोबाइलको ल्यान्डस्केपमा राख्नुहोस् त, अलिकति ठुलै आउँछ होला। ल 50 metre north east, 50 metre north east भन्नुभएको छ। एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि दक्षिण फर्केर 200 मिटर हिँड्यो, फेरि ऊ बायाँ फर्केर 140 मिटर हिँड्यो, ऊ अन्त्यमा पुनः बायाँ फर्केर 230 मिटर हिँड्यो होइन? भने ऊ आफ्नो घरबाट कति मिटर टाढा र कुन दिशामा थियो भनेको छ। ल यो प्रश्नहरू रिपिट भइरहेको छ यस्तो टाइपको इक्जाममा आजकल, यो एकदम धेरै रिपिटेड प्रश्नहरू हो। यो 2072 सालमा सोधेको प्रश्न भन्नुहुन्छ होला, अहिलेसम्म पनि यस्तो टाइपको प्याटर्न रिपिट छ, यही प्याटर्न रिपिट भइरहेको छ क्या। ल यो अलिअलि नम्बर त अलिअलि फरक आइहाल्छ, ठ्याक्कै यो 100को 100 आउनुपर्छ भन्ने छैन, 100को ठाउँमा 120 आउला, 80 आउला होइन, 50 आउला, त्यति फरक भएर सेम कन्सेप्ट यही खालको आउँछ क्या। ल एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशामा, हेर्नुहोस् है, यी यो माथिपट्टिको उत्तर, यो दक्षिण, उत्तर दक्षिण पूर्व होइन, यता के हो त पश्चिम हो है, माथि उत्तर दक्षिण, यता लेफ्टतिर के त पश्चिम, उतातिर पूर्व हो भने अब हेर्नुहोस् त, एकजना मान्छे आफ्नो घरबाट, ल उसको घर यहाँ थियो होला, उसको घरबाट है, घरबाट पश्चिम, आफ्नो घरबाट ऊ कति 100 मिटर पश्चिम दिशामा, घरबाट यो घर हो भने घरबाट पश्चिम दिशामा कति त 100 मिटर। हेर्नुहोस् त, एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशामा हिँड्यो, ए घरबाट 100 मिटर यता ल पश्चिम दिशामा हिँड्यो, यता ल यतासम्म पुग्यो होला, भनेको ए पोइन्टसम्म पुग्यो घरबाट। त्यसपछि ऊ दक्षिण फर्केर 200 मिटर, अब हेर्नुहोस् है दक्षिण भनेको तलतिर हो, अब यसबाट दक्षिण भनेको यता भयो, दक्षिण फर्केर कति त ल बी पोइन्टसम्म पुग्यो होला, यो भनेको 200 मिटर। हेर्नुहोस् त दक्षिण फर्केर 200 मिटर हिँड्यो ऊ, फेरि ऊ बायाँ फर्केर, अब हेर्नुहोस् त यसरी माथिबाट तलतिर आउँदै गर्दा बायाँ भनेको यतापट्टि हो होइन भने यसरी गर्दा पनि भयो क्या। हेर्नुहोस् त यो दायाँ छ भने यताको दायाँ हो भने तलतिर जाँदै गर्दा दुईतातिर बायाँ त आउँछ। ल यता बायाँ भने कति भयो त 140 मिटर भयो। ल यसलाई घर भयो भने 140 फर्केर 140 मिटर हिँड्यो ल भनेको पोइन्ट सीसम्म पुग्यो होला। यो भनेको जम्मा 140 मिटर भयो है। र ऊ अन्त्यमा पूर्ण बायाँ फर्केर अब यसरी हेर्दा यसरी हिँड्दै गएको व्यक्ति बायाँ पूर्णमा बायाँ फर्केर माथिपट्टि गयो भनेको यसरी हेर्नुहोस् त पूर्ण बायाँ फर्केर कतिमा पुग्यो त बायाँ फर्केर 230 मिटर हिँड्यो भने ऊ ल 230 मिटर हिँड्यो यहाँ पोइन्ट डीसम्म पुग्यो क्या। ल यो 230 मिटर हो है भने ऊ आफ्नो घरबाट कति मिटर टाढा र कुन दिशामा छ। अब घरबाट हेर्नुहोस् त यो घरबाट ऊ यो डिरेक्सन भने कुन हो त, घरबाट यता माथिपट्टिको डिरेक्सन भने कुन हो हेर्नुहोस् त यो के हो त एनएस हो, डब्लुई हो होइन, एनएस हो। अनि यो डिरेक्सन हो नि, यो डिरेक्सन हो नि, यो डिरेक्सन हो, यो भने त के हो त एनई हो हेर्नु त। यो माथिपट्टि गएको के त यसरी एनई, यता तलतिर आएको कसरी मिल्यो फेरि यो ल त यसरी माथिपट्टि गएको एनई भयो। एनई भनेको कता त नर्थ इस्ट, एउटा यहाँ छ नर्थ इस्ट यहाँ छ, यो दुईटा त क्यान्सल भयो। अब हेर्नुहोस् है 140 यो 40 मिटर, यो 40 मिटर आएको आयो तपाईँहरूलाई यहाँसम्म आएको घरदेखि ओ पोइन्टसम्मको आयो। हेर्नुहोस् है यहाँसम्म 100 छ, यति 100 भयो यताको 40 भयो क्या। फेरि सरी 40को डिस्टेन्स ठुलो छ भने अलिकति नगर्नुहोस् है, अलिकति बुझ्नु होला, यहाँ अलिकति ठुलो बनाएको छ केही फरक परेन। यतिसम्म 100 छ, यो जम्मै 140 छ भने यति 100 हो भने यति 100 हो भने यताको 40 हो, यो 40 हो भने यो पनि 40 होला। अनि फेरि हेर्नुहोस् यो 200 छ, यो यतिसम्म 200 छ भने उयो माथि कति होला त 30 होला। अब 30 र 40 भन्नु र 3 र 4 भन्नु भन्यो भने के त 5 भन्नु, 5 हो भनेको थिएँ मैले होइन। 30 र कति 40 आयो, 30 र 40 भने कति 50 हो, 50 भने कता त अप्सन एमा छ। ल अप्सन ए भयो है। अब हेर्नुहोस् है यो 30 र 40 भनेको यसरी 30 प्लस 40को स्क्वायर भनेको 900 प्लस 1600 2500 भयो। 2500 हुँदा कति भयो त 2500 भने कति त 50को हो। ल यसरी आयो है। ल कसैलाई कन्फ्युजन छ भने एकचोटि भन्नुहोस् त। ल ठिक छ, नो कन्फ्युजन, ओके। ल अगाडि बढ्यो है। 40 कसरी आयो? ल हेर्नुहोस् त 40 कसरी आयो। यहाँ त यति पुरै 140 मिटर हो यहाँदेखि यहाँसम्म हो। अब यतिसम्म 100 मिटर हो भने यतिसम्म 100 मिटर हो भने यहाँदेखि त यो काटेकोसम्म 100 मिटर हो, 100 मिटर हो भने अनि यो बाँकी कति होला त, यो बाँकी एक्स हो भने के त यो एक्स प्लस 100 बराबर 140 हो भने कति आयो त 100 माइनस 140 के 140 भने 100 गर्नुहोस्, यो भने कति आयो त 40 आयो। त्यही गरे हो यहाँ त यहाँदेखि यहाँसम्म कति हो त जम्मै भनेको 140 मिटर हो। ए आधीसम्म यहाँसम्म 100 मिटर छ भने बाँकी कति 40 मिटर भयो। ल अलि धेरै मिहिनेत गर्नुपर्ने रहेछ है साथीहरूले। ल ल सजिलो तरिकाले बुझाउनु भयो, ल धन्यवाद त्यसो भए बुझिदिनु भएकोमा। मलाई यहाँ पसिना छुटिसक्यो तपाईँहरूले नबुझेको देख्दा। ल 14 नम्बर हेर्नुहोस् त हजुर। ल 14 नम्बर यो खरिदा 2027 सालमा सोधेको प्रश्न है। एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो, के यो घरमा गर्नुहुन्छ? मजाले देखिएको छैन रे। अनि मेरो मोबाइलमा चाहिँ राम्रो देखिने, हजुरकोमा चाहिँ राम्रो नदेखिने कसरी? पढ्ने वातावरणै मिलेन जस्तो छ हजुरको। नेटमा समस्या होला, मेरोमा क्लियरै आइरह, अरूकोमा समस्या छ त भन्नुहोस् त एकचोटि। क्लियर छ, राम्रो छ, छैन? त्यही त मेरोमा फेरि राम्रै आइरहेको छ। यस्तो त नआउनु पर्ने त, कि मेरोमा पनि नराम्रो आउनु पर्ने? ल त्यही पनि एकचोटि तपाईँहरूको चित्त बुझाउनलाई यो जुम गरिदिउँ अलिकति।
ठिक छ ल, यतिकै हो क्लियर, योभन्दा क्लियर त आउँदैन। ल एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो। हेर्नु त, एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो। आफ्नो घरबाट के त 18 मिटर पश्चिम दिशामा हिँड्यो। त उसको घर यहाँ थियो भने घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो, 18 मिटर पश्चिम दिशामा हिँड्यो। यो घर हो भने घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो र त्यसपछि बायाँ फर्केर 10 मिटर हिँड्यो। हेर्नुहोस् है, अब यसरी यतापट्टि गइरहेछ भने बायाँ कता तलतिर हो। तपाईँलाई गाह्रो लाग्यो भने यो यतापट्टि कतातिर दायाँ बायाँ भयो भने यसलाई घुमाएर यसले माथिपट्टि गर्नुहोस्, अनि बायाँ कता हो, यी यतापट्टि यो बायाँ, अनि यसलाई घुमाइदिनुहोस् फेरि जस्ता तस्तै गरिदिनुहोस् होइन। ल बायाँ फर्केर के भयो त, बायाँ फर्केर, ल बायाँ फर्केर के त, त्यसपछि बायाँ फर्केर 10 मिटर, ल 10 मिटर, ल यो पोइन्टबाट ल यहाँ यसलाई बी यसलाई ए मानौँ होइन, हिँड्यो। त्यसपछि ऊ पूर्व फर्केर, अब हेर्नुहोस् त यताबाट पूर्व भनेको कता, यो पोइन्टबाट पूर्व भनेको यतापट्टि हो, पूर्व फर्केर कति मिटर हिँड्यो त, त्यसपछि पूर्व फर्केर 12 मिटर हिँड्यो। ल पूर्व फर्केर कति त 12 मिटर हिँड्यो भनेको यो बी भयो, यो सीसम्म पुग्यो। ल पूर्व फर्केर 12 मिटर हिँड्यो त, र अन्त्यमा ऊ पूर्ण बायाँ फर्केर 18 मिटर। अब यसरी हेर्नुहोस् त, यसरी गइरहेको छ पूर्ण बायाँ फर्केर, बायाँ भनेको त माथिपट्टि होला, पूर्ण बायाँ फर्केर त 18 मिटर हिँड्यो। ल यहाँ 18 मिटर, 18 मिटर यो पुरै। अब हेर्नुहोस् है, पूर्ण बायाँ फर्केर 18 मिटर हिँडेको हो, 18, ओके। ल यतिसम्म 18 मिटर आयो भने in which direction he was from its home and how far भनेको छ। यो घरबाट कुन डिरेक्सन हो, यी घरबाट यतापट्टि छ है, यी यता हेर्नु त यो ठाउँबाट यसरी हो, यो भनेको न यो एन हो, यो डब्लु भनेको एनडब्लु भनेको नर्थ वेस्ट, के त नर्थ वेस्ट हो। नर्थ वेस्ट भनेको त नर्थ वेस्ट यहाँ छ, नर्थ वेस्ट यहाँ छ, दुईटा साउथ वेस्ट छ, क्यान्सल भयो। ल अब कुरो के आयो त, अब यो जस्तै छ हेर्नुहोस् है, यहाँसम्म हेर्नुहोस्, यो पुरै यहाँदेखि यहाँसम्म 18 मिटर है, पुरै लाइन हेर्नुहोस् त, यो लाइन हेर्नुहोस् त पुरै यो 18 मिटर, 18 मिटरको छ भने यो पुरै लाइन यति आधीसम्म कति आयो 10 मिटर आयो। यो लाइन यतिसम्म 10 मिटर आयो भने माथि बाँकी कति होला त 8 मिटर हो, 10 प्लस 8 गरेर 18 हुनु पर्यो भनेको यति डिस्टेन्स कतिको आयो त, यो डिस्टेन्स 8 मिटर आयो। अब यो नबुझ्ने कोही हुनुहुन्छ महानुभावहरू? 8 मिटर लेखेको नबुझ्ने कोही हुनुहुन्छ त? ल छैन, गुड। अब हेर्नुहोस् है, अब यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 12 मिटर छ, यतिदेखि यता के 12 हुन सरी 18, यहाँदेखि हेर्नुहोस् यहाँदेखि 18 छ, अब यति त 12 छ, यो जम्मै 18 हेर्नुहोस् है, यति पुरै के हो त 18 मिटर हो। आधीसम्म कति आयो त 12 मिटर छ भने बाँकी कति होला 6 मिटर होला भने यतिसम्म हेर्नुहोस् त, यति छ नि यो लाइन, हेर्नुहोस् मैले रातोले अलिक मोटो कोरेको, यहाँसम्म 12 भयो, किनकि यो 12 र यो 12 बराबर है होइन, यता भने कति 6 भयो, यो 8 यो 6 भनेको कति त 8 र 6 को स्क्वायर तपाईँले गर्नुपर्छ। अब 8 6 भनेको 10 हो, 8 र 6 को आयो भने जहिले पनि 10 हुन्छ भने सम्झिँदा हुन्छ है। 3 र 4, 3 र 4 को 5, 6 र 8 को 10, यो एकदम धेरै रिपिट भइरहेको छ क्या यो प्याटर्न चाहिँ, त्यही भएर तपाईँले सिधै सम्झिराख्दा एकदम छिटो हुन्छ इक्जाममा। 3 र 4 आयो भने कति, 3 र 4 आयो भने 5, 8 र कति 8 र त्यो 6 र 8 आयो भने 10 हुन्छ भनेर सम्झिराख्दा भइहाल्छ। ल 6 को स्क्वायर प्लस 8 को स्क्वायर 36 प्लस कति त 64 भने कति भयो 100 भयो। 100 भने कति 10 मिटर, 10 मिटर कति रहेछ त नर्थ वेस्ट भने कुन भयो त बी भयो। ल कुरो बुझ्यो होला अब चाहिँ। सर मलाई अब आयो राम्रोसँग भन्नुहुन्छ, ल धन्यवाद। ल बेसरी बुझियो, ल उपलब्धि भएछ, त्यसो भए खुसी लाग्यो मलाई पनि। ल ल 15 नम्बरको यसो टाकटुक मिलाएर एन्सर निकाल्नुहोस् त, कति आउँछ होला।
कसैको सायद सारमा मैले स्क्रिनसट गर्नु भनेन, छुटेको छ भने रेकर्ड भिडियोमा हेर्नु होला है। अब रेकर्ड भिडियो आउँछ, रेकर्ड भिडियो पठाइदिन्छु म क्लास सकेपछि आधी एक घन्टामा। हिजो चाहिँ अलिक भुलेछु। ल बल्ल माइन्डको नट खुल्यो हो र, खतरै खालको रहेछ, खियाइ लागेको नट रहेछ तपाईँको त। सर त्यो नर्थ वेस्ट बुझिनँ, नर्थ वेस्ट नर्थ भने कसरी त? हेर्नुहोस् त, यो एनएस हो। अब तपाईँले बुझ्नु के पर्यो भन्दा यो यसरी आयो भने कुन डिरेक्सन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यतापट्टि त यता एन हुन्छ, यता के हुन्छ? ई हुन्छ, एनई भयो यसरी। यतापट्टि भने के हो त? यो भने कुन हो त? डब्लु भने के हो त? यो एनडब्लु है। जहिले पनि तपाईँ फेरि के छ भन्दा अप्सन कहिलेकाहीँ पश्चिम उत्तर आयो भने एन्सर गलत हुन्छ। जहिले पनि के हो त? अगाडि एन र एस हुनुपर्छ है, एनएस अगाडि लेख्नुपर्छ यो बिचको लेख्दाखेरि सब कार्डियलको यो है। यो त एनडब्लु भयो। यसरी हेर्नुहोस् त, तलतिर के छ त? कि यो हेर्नुहोस् त, यो के छ त भन्दा यो भाग चाहिँ के हो त भन्दा यो ई हो, यता एस भनेको के हो त? यो भनेको एसई हो। यसरी आएको कुन हुन्छ त? यो भनेको एसडब्लु हुन्छ। तपाईँले सम्झिनु के पर्यो भन्दा अब इक्जाममा हेर्नुहोस् है, यता माथिपट्टि आयो भने के हुन्छ सम्झिनु पर्यो। यो माथिपट्टि आयो भने के हो? एनई हो। कि यसरी आयो भने के हो त? यसरी आयो भने के हो त? एस हो, ई हो। अनि यता माथिपट्टि आयो भने के हुन्छ? एन माथिपट्टिको हुन्छ र यतापट्टिको डब्लु हुन्छ, एनडब्लु। यसरी आएको कुन हुन्छ त? यताको एस र यताको डब्लु भनेको एसडब्लु भयो। यसरी सम्झिराख्नु पर्यो। ल फर्स्ट क्लास हेर्नुहोस्, क्लास वानको डे वान क्लास हेर्नु होला है। ल एबिएबी भन्नुभएको रहेछ। ल राम छ एउटा, एउटा छ हरि होला, अर्को के छ श्याम होला होइन। राम हरि श्याम, ल श्याम कृष्ण होला अर्को होइन, कृष्ण। ल राम हरि श्याम कृष्ण। ल अब प्रश्न हेर्नुहोस् त। ल ठिक छ, धेरैजनाको मिस्टेक आइरहेको छ एन्सर, म्याक्सिममले त मिलाउनु भएको छ, जस्तो फिफ्टी पनि आइरहेको छ है। ल यता हेरौँ त, राम हरि श्याम र कृष्ण, राम हरि श्याम र कृष्ण एउटै गाउँमा बस्दछन् भनेको छ होइन, एउटै गाउँमा बस्दछन्। हरिको घर भनेको छ त प्रश्नले के भन्यो? हरिको घर, हरिको घर रामको घर भन्दा, हरिको घर चाहिँ के छ भन्दा हरिको घर। ल हरिको घर चाहिँ के छ भन्दा हरिको घर चाहिँ के त? हरिको घर, यो हरिको घर भयो। रामको भन्दा कता त? पूर्वमा। रामको भन्दा पूर्व भन्नेलाई त रामको भन्दा यता रामको होला हो, रामको भन्दा पूर्व भयो हरिको घर पूर्वमा, पूर्व दिशामा छ। तर श्यामको भन्दा कता त? उत्तर दिशामा। भनेको यता यो माथि श्यामको भन्दा श्यामको तलतिर होला यसरी होइन, श्यामको भन्दा उत्तर दिशामा। ल श्यामको भन्दा कति त? उत्तर दिशामा। र श्यामको घर है भन्दा उत्तर दिशामा छ र श्यामको घर चाहिँ कृष्णको घर भन्दा, श्यामको घर चाहिँ के छ भन्दा कृष्णको घर भन्दा है, श्यामको घर चाहिँ कृष्णको घर भन्दा पश्चिम दिशामा। श्यामको घर चाहिँ के छ त? यदि श्यामको घर चाहिँ है, श्यामको घर कृष्णको घर भन्दा, कृष्णको घर भन्दा पश्चिम दिशामा, कृष्णको घरभन्दा पश्चिम भनेको यतातिर होला कृष्णको, अनि श्यामको घर चाहिँ हेर्नुहोस् त कृष्णको भन्दा पश्चिमकोतिर भयो। ल फेरि एकचोटि भने हेर्नुहोस् है, हेर्नुहोस् त, राम हरि श्याम र कृष्ण एउटै गाउँमा बस्दछन् भनेको छ हो, एउटै गाउँमा बस्दछन्। यतिलाई हेर्नुहोस् त ल सबैजनाले। ल यो हेर्नु त, रामको हरिको घर रामको घरभन्दा पूर्व दिशामा। हरिको घर चाहिँ के छ हेर्नुहोस् है, हरिको घर चाहिँ के छ भन्दा हरिको घर चाहिँ हेर्नुहोस् है, यो लाइन रातो पऱ्यो भने त हरिको घर, हरिको घर रामको घरभन्दा पूर्व दिशामा। हरिको घर चाहिँ के छ? रामको घरभन्दा पूर्व दिशामा। रामको घरबाट पूर्व भनेको यतापट्टि रामको घर यतातिर होला, होला कि नहोला? अनि रामकोबाट हरिको घर पूर्वतिर भयो कि भएन? भयो। जस्तो यहाँबाट यतातिर पूर्व भयो क्या दायाँपट्टि। तर श्यामको घरभन्दा उत्तर दिशामा भनेको हरिको घर चाहिँ रामको घरभन्दा पूर्व दिशामा, श्यामको घरबाट उत्तर दिशामा भनेको श्यामको घर तलतिर होला कि यसरी यतातिर श्यामको घर होला, यो श्यामको घर होला यतातिर हो, यो श्यामको घर भयो, यो हरिको घर भयो यहाँनिर, यतातिर रामको घर भयो यसरी। अनि फेरि अर्को कन्डिसन के दियो? घरभन्दा उत्तर दिशामा छ र श्यामको घर चाहिँ हेर्नुहोस् है, फेरि श्यामको घर चाहिँ के छ? श्यामको घर कृष्णको घरभन्दा, श्यामको घर चाहिँ कृष्णको घरभन्दा पश्चिम दिशामा, यहाँ कृष्णको घर होला यतातिर, त्यसो भए यता कृष्णको घर, कृष्णको घरभन्दा पश्चिम दिशामा छ भने कृष्णको घरबाट है, प्रश्नले के सोध्यो ध्यान दिनु। अब कृष्णको घरबाट हेर्नुहोस् त, भने कृष्णको घर, भने कृष्णको घर रामको घरबाट, कृष्णको घर सोधेको छ है, कृष्णको घर रामको घरबाट, कृष्णको घर चाहिँ रामको घरबाट, रामको घरबाट कृष्णको घर कुन दिशामा छ? रामको घर त यहाँ छ, कृष्णको घर त ऊ यहाँ तल छ। रामको घरबाट कृष्ण घर कुन दिशामा हो? कमेन्ट गर्नुहोस् त ल। अब रामको घरबाट कृष्णको घर कुन दिशामा हो? डी आयो, वाह मन्दिराजी बधाई छ। टाइप मिस्टेक होला, यो पक्कै टाइपिङ मिस्टेक हो। अब यताबाट ऊ यतातिर भनेको हेर त, कृष्णको घरबाट कृष्णको, रामको घरबाट कृष्णको घर, रामको घरबाट कृष्णको घर, यताबाट यतातिर भने यताबाट यतातिर भने कुन डिरेक्सन हो त? यता आउनु पर्यो एउटा एस, एउटा आउनु पर्यो ई। एसई भनेको कुन हो त? एसई भनेको अप्सन सी हो, डी भनेको त साउथ इस्ट। कसरी भयो त? हो, यही कुरा नगर्नु भनेको चाहिँ फेरि यही कुरा गर्नुभएछ। डी अन्त इस्ट साउथ हुँदैन क्या हो। यस्तै यस्तै मिस्टेक एउटा योभन्दा अघिल्लो वर्ष कि अघिल्लो वर्ष खरिदारको इक्जाममा यस्तै अप्सन आएको थियो क्या, एउटा इस्ट साउथ यस्तै उल्टो अप्सन आएको थियो र एउटा नन अफ the above थियो क्या। धेरैजनाले यही ठिक हो भनेर यस्तोमा लगाएर आउनुभयो क्या है। यो बिग्रिन्छ, यो ख्याल गर्नु होला। यो इस्ट साउथ हुँदैन कि साउथ इस्ट नै हुन्छ जहिले पनि। भनेको अगाडि यस्तो क्या, एन अगाडि आउँछ, एस अगाडि आउँछ, एन एस अगाडि जहिले पनि अगाडि आउँछ क्या है। यो कुरा ध्यान दिनु होला, यस्तो नबिगार्नु होला। यो डी भन्नुभयो ठिकै भएछ ल, राम्रै कुरा सिक्नुभयो उहाँले। ल भयो, कृष्णको घरबाट रामको घर। अब कृष्णको घरबाट रामको घर, अब कृष्णको घर यहाँ छ, रामको घर यता छ। यताबाट यतातिर भनेको त कृष्णको घर यहाँ छ भने रामको घर उता छ भने कता? कृष्णको घरबाट रामको घर कता हो त? यता। यो डिरेक्सनमा कुन हो त? यता माथि भने कुन हो भन्नुहोस् त ल आफै, कुन पर्यो होला? ल कमेन्ट गर्नुहोस् त, कृष्णको घरबाट रामको घर कुन पर्यो त? कृष्णको घरबाट रामको घर एकदम एसडब्लु होइन हजुर, एनडब्लु, एनडब्लु। यता माथिपट्टि यतापट्टि आयो भने एनडब्लु, यतापट्टि आयो भने के हो त? यतापट्टि आयो भने एनई, तलतिर आयो भने के हो त? एसई, यतातिर आयो भने के हो त? यतापट्टि आयो भने यसरी तलतिर झुकेर आयो भने एसडब्लु, यता तलतिर आयो यसरी। ल अगाडि बढ्यो है। ल कसैलाई चाहिन्छ भने स्क्रिनसट गर्नुहोस् त ल यो प्रश्न। ल खरिदार 2072 सालमा सोधेको प्रश्न, यो त अघि गरे जस्तै छ क्या हो? हो क्या अरे? हो, स्क्रिनसट गर्नु त अघि गरेको जस्तो प्रश्न आयो मलाई। हो, अघि गरेको प्रश्न हो यो। ल फेरि अर्को आयो। ल हरि र केशवको घर है पूर्व पश्चिम तेर्सिएको बाटोमा आम्ने सामने पर्छ। हरिको घर दक्षिण फर्किएको छ। हरिको घरबाट 4 मिटर पश्चिम लागेपछि यो प्रश्न स्क्रिनसट गर्नुहोस्, तपाईँले घरमा हेर्नु होला, यो स्क्रिनसट गर्नुहोस् त, एकदम राम्रो प्रश्न छ यो। नासमा 2074 सालमा सोधेको प्रश्न पनि है यो। त कतिको कन्डिसन बुझ्नु भएको छ? ल यो घरमा हेर्नुहोस् है, 17 नम्बरको पनि स्क्रिनसट गर्नुहोस् त, घरमा हेर्नु होला। हो र खासै राम्रो देखिएको छैन क्यामेराले मलाई कसरी फोकस गर्छ, तर म आउँदाखेरि चाहिँ हो र क्या हो? हो र म आउँदा क्लियर आउने हो र? मैले त बोर्डलाई फोकस गराइरहेको छु अघिदेखि।
ल 15को पनि ल यता त त्यो 15को त हटाइसकेँ मैले अघि गरेको। ल स्क्रिनसट क्वेसन मात्र बाँकी छ है। खर्च 2075 सालमा सोधेको प्रश्न है यो। 18 नम्बरको हेरौँ त। 18 नम्बरको हेर्नुहोस् त। सिजनजी हुन्छ, एकचोटि फेरि म्यासेज गर्नुहोस् है, मैले म्यासेज हेरेको छैन अहिले, अलिक कामले यताउता गएको कारणले। ल 18को एन्सर गर्नुहोस् त। यदि तपाईँ एउटा बिन्दु एबाट 4 किलोमिटर पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ है, म रन्जित यो पिडिएफ पठाइदिन्छु है तपाईँहरूलाई। म भोलि अहिले यसको यो च्याप्टरको सबै यो स्लाइड बनाएर म भोलि बिहान पठाइदिन्छु है, आज भ्याइँदैन होला। यदि तपाईँ एउटा बिन्दु एबाट 4 किलोमिटर पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ त, 4 किलोमिटर के त पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ र बी बिन्दुमा पुग्नुहुन्छ, अनि तपाईँलाई हतार भएकोले दायाँ फर्केर बेसरी दौड्दै 4 किलोमिटर सी बिन्दुमा पुगी 5 मिनट बसेर बायाँ 3 किलोमिटर बिस्तारै हिँड्नुहुन्छ र डी बिन्दुमा पुगेर विश्राम लिनुहुन्छ भने तपाईँ ए बिन्दुबाट कुन दिशामा विश्राम गर्नुभयो भनेको यो खर्च 2079 सालमा है, योभन्दा अघिल्लो कि अघिल्लो वर्ष, ल 2 वर्ष अगाडि सोधेको प्रश्न है। उत्तर दक्षिण, दक्षिण पूर्व, दक्षिण पश्चिम र दक्षिणमा। ल हेर्नुहोस् त म्याक्सिमम एन्सर किन फरक आइरहेको छ हजुर? खै यो एकदम सजिलो च्याप्टर हो जस्तो लाग्थ्यो मलाई त। तपाईँहरूको अलिकति मिहिनेत पुगेको छैन यो च्याप्टरमा भनेपछि तपाईँहरू इक्जाममा एकदम यो च्याप्टरमा लगभग दुई मार्क्स जस्तो सेयरै हो क्या, धेरै जस्तो धेरैवटा उसमा सोधिरहेको हुन्छ क्या। कहिलेकाहीँ त यो खरिदारमा 4 मार्क्स सोधिन्छ यो प्रश्नबाट, यो च्याप्टरबाट दुईवटा प्रश्न सोधेर 4 मार्क्स सोधिन्छ क्या खरिदारमा कहिलेकाहीँ है। अरूतिर त 2-2 मार्क्स सोध्छ, खरिदारमा कहिलेकाहीँ 4 मार्क्स पनि सोधिन्छ यो च्याप्टरबाट। यदि तपाईँ एउटा बिन्दु एबाट हेर्नुहोस् त, यदि तपाईँ एउटा बिन्दु एबाट हेर्नुहोस् त, यदि तपाईँ एउटा बिन्दु एबाट 4 किलोमिटर त, बिन्दु एबाट 4 किलोमिटर, सरी, बिन्दु एबाट कता त 4 किलोमिटर दक्षिणतर्फ, तलतिर हो दक्षिणतर्फ होइन, दक्षिणतर्फ 4 किलोमिटर र बी पोइन्टमा यहाँ पुग्यो। ल एबाट बीमा पुग्नुभयो होइन, बी बिन्दुमा पुग्नुहुन्छ। अनि तपाईँलाई हतार भएकोले दायाँ फर्केर, अब यसरी हेर्नुहोस् त, तलतिरको दायाँ भनेको कता हो त? कि दायाँ भनेको यतातिर हो। ल दायाँ फर्केर कति त? तपाईँलाई हतार भएकोले दायाँ फर्केर बेसरी दौड्दै 4 किलोमिटर, बेसरी दौड्दै 4 किलोमिटर होइन सी बिन्दुमा पुगी बेसरी दौड्दै होइन त, तपाईँले हतार भएकोले दायाँ फर्केर हेर्नुहोस् है, तपाईँलाई दायाँ फर्केर बेसरी 4 किलोमिटर दौड्दै सी बिन्दुमा भनेको सी बिन्दुमा पुग्यो। पुगी 5 मिनट बसेर त्यहाँ होइन 5 मिनट बसेर बायाँ 3 किलोमिटर। अब यसरी हेर्नुहोस् त, यसरी हिँडेको व्यक्ति बायाँ भनेको 3 किलोमिटर त तलतिर हो, यता हो बायाँ होइन त, बेसरी होइन 5 मिनट बसेर 3 किलोमिटर बायाँ बिस्तारै हिँड्नुहुन्छ र पोइन्ट र बिन्दु डीमा पुगेर होइन, पोइन्ट डीमा, बिन्दु डीमा पुगेर विश्राम गरेर लिनुहुन्छ भने तपाईँ ए बिन्दुबाट कुन दिशातर्फ, ए बिन्दुबाट यो भने कुन डिरेक्सन अब तपाईँलाई थाहा भइहाल्यो। एबाट यतातिर भने कति हो त? यो त एकदम सजिलो छ। यसरी तलतिर भने कुन हो त? एन के एसडब्लु हो। एसडब्लु भनेको कुन छ त? दक्षिण। एसडब्लु भनेको दक्षिण पश्चिम हुनु पर्यो है, दक्षिण पश्चिम। ल भयो, कसैलाई कन्फ्युजन छ यसमा? ल 2 नम्बर ठ्याक्कै आयो भन्नुहुन्छ। इक्जाममा यही प्रश्नमा धेरैजनाले बिगार्नु भएको थियो। ल अब बाँकीको है, बाँकीको यो पिडिएफहरू सबै अब इक्जाम हाम्रो कन्सेप्ट जति लगभग क्लियर भयो, दुईवटा प्रश्न बाँकी छ होइन अघिको, त्यो बाहेक सबै प्रश्नको कन्सेप्ट मैले तपाईँलाई क्लियर गराइसकेँ। अनि यो सबै इक्जाममा सोधेको प्रश्न छ।
ल बोर्ड पनि बन्द भएछ, ठिकै छ। हेर्नुहोस् त, अब बोर्ड पनि बन्द भइहाल्यो, केही छैन। यो बाँकीको प्रश्न म तपाईँहरूलाई यो टेलिग्राममा पठाइदिन्छु है। भोलि बिहान म सबै त्यो ओल्ड क्वेसनहरू कलेक्सन गरेर त्यो पिडिएफ उसलाई बनाएर त्यो आइक्यू नोट्स छ नि, तपाईँको ग्रुपमा आइरहेको हुन्छ लिङ्क, त्यसमा पठाइदिन्छु है। ल आजलाई यति नै गरौँ, अब भिडियो आइहाल्छ। सिजनजीको वाट्सएप हुन्छ हुन्छ, आजलाई भयो हजुर, ल आजलाई भयो। भिडियो कक्षा सकिने बित्तिकै आउँदैन क्या यो प्रोसेसिङ, यो मैले क्लाउडमा रेकर्ड गर्दा पनि प्रोसेसिङ भनिरहेको हुन्छ क्या आधी घन्टासम्म त। अनि मोबाइलमा गरे पनि कन्भर्ट हुन टाइम लाग्छ, के अरे ल्यापटपमा गरे पनि। पुग्यो आजलाई भयो हजुर, ल आजलाई भयो, ल मलाई नै पुग्यो आजलाई। ल बेस्ट टिचर धन्यवाद भन्छ, ल धन्यवाद तपाईँलाई पनि। ल हुन्छ आजलाई यति नै गरेँ है। यो च्याप्टर इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट है। यो खरिदार नासुको लागि र अफिसरको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो क्या। यो प्रदेशको इक्जाममा पनि सबैमा सोधिएको छ लगभग होइन, सबै प्रदेशमा, पाँचवटा प्रदेशमा के सातवटा प्रदेशमा। अनि यता अर्को के छ भन्दा नासुमा त कहिलेकाहीँ दुई दुईवटा प्रश्न सोध्छ क्या, यो च्याप्टरबाट दुईवटा प्रश्न सोधिन्छ क्या, दुईवटा प्रश्न सोधिन्छ है नासुमा कहिलेकाहीँ यो च्याप्टरबाट 4 मार्क्स सोधिन्छ। अनि खरिदारमा 2 मार्क्स स्योर जस्तै यो च्याप्टरबाट। त्यही भएर यो च्याप्टरलाई अलिकति मजाले पढ्नु होला, रेकर्डेड भिडियो हेर्नु होला, बुझ्नु भएको छैन भने डे वानको हेर्नुहोस् है, कसैले बुझिराख्नु भएको छैन भने मेन भनेको डे वानको हेर्नु भएको छैन जस्तो लाग्यो कसैले धेरैजनाले होइन। डे वानको मजाले रेकर्डेड भिडियो रिभिजन गर्नुहोस्, बुझ्नुहुन्छ है, त्यस्तो गाह्रो छैन। मेन भनेको तपाईँ आफू कता हिँडेको, बायाँ भने तपाईँ आफू स्वयं हिँडेको गर्नु पऱ्यो, अनि दायाँ भने तपाईँ स्वयं दायाँपट्टि हिँडेको जस्ता गर्दा भइहाल्यो कि, होइन भने नत्र यसरी आफू जसरी बसिरहेको छ भने यसरी माथिपट्टि फर्काइदिने कि, पेपरलाई घुमाएर यतापट्टि ल्याउने, अनि दायाँ कुन बायाँ कुन तपाईँलाई घुमाइ थाहा पाइहाल्नुहुन्छ, अनि लास्टमा फर्काइदिने फेरि। ल यो च्याप्टर सकिएको छैन, भोलि सकाम्ला। ल पुग्यो आजलाई। ल प्रतिशत निकै दिन छुट्यो सर, तर रेकर्डेड भिडियो हेर्नु, धन्यवाद। ल ल सबैलाई यति नै गरेँ है। ल आजलाई यति नै गरेँ, शुभरात्रि, अब भोलि भेटौँला। ल मैले इन्ड गरेँ है क्लास। ल डिरेक्सन डिस्टेन्स सबै रेकर्डेड भिडियो हेर्नुहोस्, बुझ्नुहुन्छ है। अब चाहिँ मैले इन्ड गरेँ है। ल धन्यवाद।